फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब हाम्रा पिताजीले यस्ता दुईजना गेस्ट बोलाउनु भएको छ। एकजना हुनुहुन्छ महिला, एकजना हुनुहुन्छ पुरुष। महिला गेस्ट ऋचा शर्मा, उहाँको केही विवादास्पद कुराहरू पनि आएका थिए। उहाँका कुरालाई कसैले मन पराएको थिए, कसैले मन पराएको थिएनन्। महिलालाई धेरै नेपाली चलचित्रमा उडाइन्छ, महिला हाँसोको पात्र बन्छे भन्नुहुन्थ्यो। उहाँले पनि कोलपुर एक्सप्रेस पनि खेल्नुभयो। अब सुनकेशरी भन्ने यो भूतको फिल्म होइन आफैले बनाउनु भएको छ, महिलालाई भूत बनाउँछन् भनेर पनि केही कुराकानीहरू आएका छन् बजारमा। यो कुरा प्रश्न पार्दै हुनुहुन्छ हाम्रो बाले। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा को को भन्दा अर्पण थापा अनि ऋचा शर्मा ज्येष्ठ 11 गतेबाट लाग्ने चलचित्र सुनकेशरीको बारेमा कुराकानी। यस्तो बत्ती गएको हो कि बत्ती मधुरो भाव हो कि के हो के हो, लोड सेडिङ हटाउ भन्छ नि एउटा बरु यो फिल्मको चाहिँ आउन लाग्यो फिल्मको एउटा ट्रेलर चाहिँ हेरेर बस्नु पर्यो।
तेरो यो फ्रस्ट्रेसन पास्ट सबै त्यहीँ बिर्सेर आइज।
फिल्म पनि भूतकै परेछ क्या हो।
खुसी खुसी आइज, पहिलाकै सुनकेशरी भएर आइज।
यस्तो सातै लिने भनेर भूत हो ऊ बेला पाडा नआएको यो ए बत्ती बाल त केटो, ए यो बेला बन्द पनि हुन्न, बत्ती बाल्न मलाई ए मान्छे पो हुनुहुँदो रहेछ त, मोटो त ढोटोकै भयो नि, धन्न चिने मान्छे। अनि यहाँ टेलर हेरेको अनुहार त नानीसँग मिल्छ त,
हजुर, कसरी मिलेछ त? भूत जस्तै छु म पनि।
भूत जस्तै नानी होइन, नानी जस्तै चाहिँ भूत रहेछ। ल ठिकै छ। बेला अनि के कति कामले आउनु भएको थियो बाबु त? अर्पण बाबु होइन?
हो
म त ऊ बेला मुखौटा रिलिज गर्ने बेला सँगै बसेर चिया खाँदै गफ गरे होइन हामी, के बिर्सिनु भयो?
हो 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 हो। कहाँ बिर्सिनु, याद छ नि।
ओहो याद छ। यो फेट्टा फेट्टा आऊ आऊ, यो मैले वाइफाई भन्ने अफर दिएँ, ओ यो फेरि अलिक डिस्टर्ब हुन्छ, त्यही त बरु अफर दिएपछि आनन्द।
फेरि त्यहीँबाट निस्केर नि भूत।
ल हेर नानी सुनकेशरी नानी, अब नानीको फिल्म राम्रो चल्ने भयो भने मैले ग्यारेन्टी।
कसरी?
अब देशमा सुनकाण्ड त्यस्तो चलिरहेको बेला अगाडि सुन आएपछि चल्दैन,
ए अँ, अहिले सुनकै चलिरहेछ होइन सबै?
त्यही भएर सुन भनेपछि झ्याप्पै।
ठ्याक्कै त्यही त
ठिक छ। अब कुरो यसो छ, जे होस् आधा लभ पनि बाबुले होइन,
हो।
हो हो,
आधा लभ बाबुले, बाबुको यो तेस्रो तेस्रो त्यही त आधा लभ पनि बाबुले।
तेस्रो।
अब यसपछि आएर चाहिँ यो पुरा लभ पनि बाबुले होइन त।
अँ
अब यसो आइसक्दा पुरा लभ भयो होला।
अँ,
चलचित्रप्रति भनेको के सोध्नु भयो र?
हो नि, पहिल्यैदेखि थियो हाम्रो।
त्यही त अझै पुरा लभ।
अँ, पुरै पुरै थियो, पहिले फर्स्टदेखि नै।
ए तपाईँहरूको पहिल्यैदेखि थियो, ल एकदम राम्रो। अब यो सुनकेशरी चाहिँ अब नानीले चाहिँ एउटा कुरो प्रश्न है त, फेरि अरूले कुरा गरेर मैले सोधिदिन्छु।
हजुर। अँ,
के भन्दाखेरि अब सुनकेशरी भनेपछि यो चाहिँ भूत सम्बन्धी फिल्म कहाँबाट बनाउनु मन लाग्यो के होइन? भूत सम्बन्धी
भूतै सम्बन्धी हो, भूतकै फिल्म हो।
ए भूतकै हो,
अँ, कति मान्छेको फिल्म बनाउनु त नि, कहिलेकाहीँ त्यस्तो भूतको बनाउनु पऱ्यो नि, उनीहरूलाई पनि यस्तो दिनु पऱ्यो स्पेस अलिकति।
अनि आर्टिस्टहरू पनि भूतै हुन्?
अँ, सब भूत हो नि, त्यो फिल्मको लागि भूत बनाइदिएको हामीले।
ए एग्रिमेन्ट त्यही अनुसारले भयो।
अँ, यो सिनेमा चाहिँ तपाईँ कलाकार होइन, तपाईँ भूत हो भनेर।
ए ल ठिक छ। अनि के छ त खास अब के यसले के दिन्छ त? तर्साउने मात्रै फिल्म हेर्न त फेरि किन दर्शक
तपाईँलाई त म सजेस्ट पनि गर्दिनँ यो उमेरमा, भोलि केही परिआयो भने फेरि मलाई आएर घाँटी च्याप्ने होला है।
अब परिहाल्यो भने त सिद्धियो नि, के घाँटी च्याप्ने
तपाईँ चाहिँ होइन, तपाईँले नभए नि आउरी पाउरीहरूले फेरि।
कसले के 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 च्याप्छ अब चाहिँ भनेपछि यो उमेर हद छ यसमा
अँ, तपाईँ चाहिँ अलि नजानु नै, ट्रेलर हेरेर यस्तो तर्सिनु भएको छ, फिल्म हेऱ्यो भने त फेन्ट हुनुहुन्छ तपाईँ त।
होइन? अब टेलर पो अहिले झुक्केर हेरेको र फिल्म त हेर्नै जाने भनेर गएपछि त होइन त,
अँ अँ, अलिकति मुटु चाहिँ दह्रो बनाएर जानु त्यसो भए।
मोटो त एकदम डरै छ नि होइन त।
हो,
ऊ बेला पहाडमा पनि हामी त्यस्ता भूतहरूको त्यसका पछाडि कति आउने भूतलाई हामीले बाबु अर्पण बाबु भूतलाई हामीले खेत रोपाइन्थ्यो,
हो
बाफ्रे।
भूत झिकेर नचाहेर
सुनकेशरी टूमा उहाँलाई लियो है, खेत रोपेको नि सिन हेर्नुपर्छ।
हो, त्यही त। अब यी सुनकेशरी 1 हेर्नु जाँदा केही भइहाल्यो भने सुनकेशरी 2 को लागि तपाईँलाई ल कन्फर्म
ल हामी लिने भयो बुक
बुक ल्याउनु भएको छ।
बुक।
छैन अहिले त।
के चाहियो ल्याप्चे राखे भइहाल्यो नि।
अनि अर्पण बाबु यो अब मान्छे फिल्म डाइरेक्सन गरेर भूतको फिल्म डाइरेक्सन गर्न के फरक रहेछ?
भूत पनि मान्छे जस्तो हुँदो रहेछ, बोली सुन्दो रहेछ, भनेको कुरा मान्दो रहेछ, अनि बेला बखतमा राम्रो पनि देखिँदो रहेछ, सँग बसेर खाना खान पाइयो, गफ गर्न पाइयो, अनि अब पशुपतिको कुराहरू गर्न पाइयो, रमाइलो हुँदो रहेछ भनौँ।
अँ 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 पाइयो।
रमाइलो चिज के छ अब चाहिँ समग्रमा चाहिँ यो एकदम यो तर्सो रञ्जनात्मक हो कि यो नयाँ शब्दको आविष्कार है?
दुइटै हो, मनोरञ्जन
रञ्जनात्मक र तर्सिने, तर्स रञ्जनात्मक,
होइन, त्यसलाई र यो तर्साउनेलाई मिलाएर तर्सो रञ्जनात्मक,
हो हो दुइटा जोड्दाखेरि यसो हाँस्ने पनि तर्सिने पनि, हाँस्ने पनि तर्सिने पनि, हाँस्ने पनि तर्सिने पनि।
हल्का तर्सिने मनोरञ्जन पनि।
तर्सिने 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 लास्टमा चाहिँ।
यसले के अब फिल्ममा चाहिँ अब के छ भन्दाखेरि अब रिचा नानीले अब यसो हेर्दाखेरि भाइ अब के भन्दाखेरि अब महिलालाई एकदम डोमिनेट गरौँ भनेर पनि भन्ने, आफूले महिला भूतमा फिल्म बनाउनु चाहिँ मिल्छ त?
अनि डोमिनेट गरिरहेकाहरूलाई त तर्साउनलाई भने त भूत।
ए त्यो हो कुरो।
जसले डोमिनेट गर्छ तिनीहरूलाई सपनामा आएर हुन्छ कि विपनामा आएर हुन्छ, भूत भए यस्तो गर्न पाइयो, त्यसैको लागि
ए भनेपछि कथा यसो बुझ्दाखेरि अलिअलि मैले अलिअलि कोट्याउँदैछु।
कथा त्यस्तै हो।
कथा भनेपछि यसो विचार गरेको यो कुनै श्रीमान अथवा कुनै चाहिँ पुरुषले होइन त हेला गरेको महिला चाहिँ मरिसकेपछि त्यो आएर तर्साएको हुनुपर्छ।
ल तपाईँको जुङ्गा र कपाल त्यतिकै सेतो भए होइन रहेछ।
बा हो, थाहा भयो चाहिँ। कसरी थाहा पाउनुभयो?
हौ
तिमीले पहिला भनेको थियौ स्क्रिप्टको?
कहाँ हो यति के अरे बुजुर्ग मान्छेले त गेस गरेर
अब हुन त उहाँहरूले भूतहरूलाई पहिला अब भनौँ न खेत रोपाउने भनेपछि केही नै सुनकेसरी त केही
बाख्रालाई हेरेर कति किलो भन्ने सक्नेले होइन।
सुटिङमा रिचा नानी चाहिँ यो सुटिङहरू कहाँ कहाँ के के गर्नुभयो? यो भूतको लागि त कता ऊ मसान घाटतिरै हो कि के हो?
अस्ट्रेलियाको मसान घाटसम्म पुग्यौँ।
ए उहाँ त्यो त्यही भएर पो त अहिले टेलामा कता कता अर्कै नेपालमा नभएको चिज देखिएको थियो।
त्यो नेपालमा नभएको भएर उहाँ पुग्नु परेको हेर्नु न। नेपालमा भए त हामी नेपालमै खिच्थ्यौँ, नेपालमा थिएन र हामी चाहिँ उहाँ पुग्यौँ अस्ट्रेलिया।
ए पुरै सबै अस्ट्रेलिया हो
पुरै अस्ट्रेलिया नि, पुरै अस्ट्रेलिया। भूत पनि त्यही भएर देशी हो कि विदेशी थाहा छैन।
होइन? एकजना त अङ्ग्रेजी पनि त्यहाँ फटफट फटफट बोलेको छ, त्यो चाहिँ बुझिनँ।
सो
त्यसको तल आउँछ होला नि नेपालीमा।
आउँछ आउँछ, म तपाईँसँगै बसेर हेर्छु, उसले बोल्दा म तपाईँलाई भनिदिन्छु यो यो भने के हुन् ती नानीले चाहिँ भनेर।
अनि मैले हेर्नुहुन्न भने नि त।
है तपाईँले हेर्नुहुन्न हलमा चाहिँ, त्यहाँ त ठुलो साउन्ड हुन्छ, तपाईँलाई अलग्गै एउटा स्क्रिनिङ गरौँला।
अनि त्यो 5000 पाउने भने कहिले हो, केमा हो,
ए त्यो त एक्लै सुनकेसरी हेर्नुभयो भने चाहिँ 5000 हलमा, हलमा एक्लै
हलमा कि घरमा? अनि हलमा त्यो कसैले एक्लै म हेर्छु भन्यो भने चाहिँ त्यो हलमा त अरू दर्शक जानु पाउने भएन नि त,
पाएन पाएन
पाउँदैन, हामीले बुक गर्छौँ त्यो।
अरू छुट्टै राति होला फेरि।
हो।
9 से 12
ओहो, अनि त्यो सिद्धियो भने त्यो मान्छे
अब सिद्धिएको खण्डमा हो उसले भन्नु पऱ्यो कि अब कि मलाई के भएको खण्डमा यो जिम्मेवारी मेरो हो,
एग्रिमेन्ट हुन्छ होला नि पहिले।
भनेर भन्नुपर्छ।
अनि 5000 रुपियाँ कसले पाउने त्यसको जिम्मा पनि दिइराख्नु पऱ्यो।
नोमिनेसन के आफूले पाउने अवस्था भएन भने को नोमिनेसनमा?
ए त 5000को लागि ज्यानै दिनु पर्यो।
बरु त्यो नोमिनेसनमा चाहिँ बाजे बसे हुन्छ, यसो हलमा गएर उभिने, ल तिमी जाँदैछौ केही भएको खण्डमा यो 5 मैले लिएँ भनेर,
फुलमाला टिकट हालो गर्ने, अनि फुलमाला टिकट हालो गरेर ल बाबु है हेरेर आयो भने ठिकै छ, नभए त्यो 5000 मेरो खल्तीमा भनेर।
ठिकै छ, यो पनि एउटा चाहिँ अचम्म अचम्म आजकल फिल्मको चाहिँ यो के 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 पुरस्कार दिनेहरू मान्छेलाई आकर्षित गर्नलाई विभिन्न मध्ये यो पनि यसो हेर्दा हेर्दा राम्रै केटाहरू त जान्छन् होला हिम्मतीलाई।
हजुर जान्छन् होला, त्यही अग्रिमेन्ट चाहिँ गर्नु पर्यो।
अब पर पर अग्रिमेन्टै गर्नु पऱ्यो नि, फेरि पछि पछिमेन्ट गऱ्यो भने त कामै छैन।
त्यो त त्यहाँदेखि पछिको त कुरै भएन नि।
के भयो बाबु अस्ट्रेलियातिर सुटिङ गर्दाखेरि कस्तो के भयो, भूतको यता बनाउँदा यो के गर्न पऱ्यो होइन त, अनुहार बनाउनु पऱ्यो।
अब पऱ्यो। अब अस्ट्रेलियामा भूतको फिल्म सुट गर्दाखेरि सुरुमा सिनेमा सुट नगरुन्जेलसम्म सबै अस्ट्रेलिया राम्रो लागेको थियो, सबै मान्छे मान्छे जस्तो लागेको थियो। अब भूतको फिल्म सुट गर्न थालिसकेपछि सबै अस्ट्रेलिया भूतिया घर जस्तो लाग्न थाल्यो, सबै मान्छे भूत जस्तो लाग्न थाल्यो। अनि अब यो धेरै यसैलाई कार्यक्रम गरिराख्यो भने भविष्य पाटनमै बित्ने हो कि भन्ने डरले चाँडो चाँडो सिनेमा सिधाएर अनि फर्केर आयो।
कति कति दिन सक्यो?
हामीले 18 दिनमा सक्यौँ।
ए 18 दिन सक्यो।
19 20 2 दिन एक्स्ट्रा बाहिर, 20 दिनमा
त्यो पनि चाहिँ त्यहाँ पनि त उल्लिनु पर्ला नि फेरि, त्यो भूतको फिल्म गर्ने भनेर उता विदेश जाने,
लिनुपर्छ सबै लिनुपर्छ।
सबै लिनुपर्छ।
विदेशतिर नि भूत हुँदो रहेछ देशमा।
विदेशतिर पनि भूत हुँदो रहेछ नि, भाषाको अलिक प्रब्लम हुँदो रहेछ।
ए अङ्ग्रेजीमा उहाँको।
अब उहाँले तर्साएको हामीले नबुझ्ने, हामीले भनेको उसले नबुझ्ने, अलिअलि गाह्रो भयो
अच्छा, अब मुख्य कलाकार एउटा चाहिँ त्यो सिन चाहिँ रमाइलो छैन नि, त्यो एउटा म डराउँदिनँ भन्ने छ नि एउटा रविन्द्र झा।
कुन चाहिँ? ए रविन्द्र झा, ए उहाँले त यस्तो हँसाउनुहुन्छ फिल्ममा, कुरै नगर्नु।
ए कुरो त्यो आयो अहिले रविन्द्र भनेपछि अहिले त अब चाहिँ हँसाउनेमा चाहिँ ठ्याक्कै आइहाल्छ नि।
हँसाउने हो।
ठ्याक्कै ठ्याक्कै, उहाँले त खुब हँसाउनुहुन्छ, उहाँ त तर्सिँदा नै हाँस उठ्छ क्या।
तपाईँले प्रस्ताव राख्नुभयो कि त्यो बनाउनु, उहाँले चाहिँ राख्नुभयो?
होइन, हामी चाहिँ मिलेर चाहिँ ल यसलाई बनाउँ भन्ने कुरा चाहिँ
खासमा चाहिँ मलाई पनि भूतको फिल्म असाध्यै मनपर्ने। हरेक अब अङ्ग्रेजी आउँछ यहाँ त धेरै भूतको फिल्म, हरेक अङ्ग्रेजी भूतको फिल्म हेर्ने, अनि अङ्ग्रेजी भूतको फिल्म हेर्न अरू गएको देखेर पनि कस्तो लाग्ने भयो नि, ओहो बा यस्तो हेर्न जाने अङ्ग्रेजी फिल्म, हाम्रो नेपालीमा चाहिँ भूतको फिल्म बनायो भने हेर्लान् नहेर्लान्। अब तपाईँको अहिले जमानामा त सेतो साडी लगाएको भूतलाई त पत्याउँदैनन्, साँच्चीकै आयो भने पनि पत्याउँदैनन् है। त्यही भएर सिनेमा चाहिँ अब हामी पुरै तपाईँको अङ्ग्रेजी हेर्ने होइन, अनि त्यस्तै खालको त्यस्तै क्वालिटीको बनाऊँ न त हामी पनि नेपाली हरर फिल्म भनेर चाहिँ हाम्रो त्यसरी सल्लाह भएपछि अनि अस्ट्रेलियामा हामीले त्यो ठाउँ पायौँ। त्यो ठाउँ त तपाईँको जाँदाखेरि नै यस्तो डर लागेको थियो, किनभने 1888मा बनाएको
के हो यो 1888 भने?
त्यो बेलामा।
ए त्यो ठाउँ चाहिँ बनाएको?
त्यो घर 1888मा बनाएको घर,
ए ए
अहिले
ए त्यस्तो खतरा घर छ त्यहाँ।
त्यस्तो खतरा घर छ त्यो।
त 2018 भयो नि त,
तपाईँले
त्यो त कहिले हो कहिले 1988 सकियो, 12 ए 130 वर्ष 40 वर्ष अगाडि।
लगभग 150 वर्ष पुरानो भनौँ।
चानचुन भइसक्यो। अनि त तपाईँको त्यत्रो पुरानो घर त्यहाँ जाँदाखेरि नै ओ ल यही घरमा भूतको फिल्म बनाउनुपर्छ भनेर अनि बनाएका हौँ हामीले।
आहा, भनेपछि त खर्च पनि त लाग्यो होला त। अस्ट्रेलिया गएर चाहिँ
डलरमा
अब
कति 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 लाग्दो रहेछ यस्तो फिल्म खर्च?
उहिले जमानामा के अरे एउटा टाइम थियो अरे जब सिनेमाको टिकट हलमा नपाइसकेपछि ब्ल्याकमा किन्थ्यो भन्थ्यो नि, 1 को 10 भन्थ्यो नि।
त्यस्तै भयो।
अहिले सिनेमा हामीले बनाउँदाखेरि अब ब्ल्याक चाहिँ सिनेमा बनाउनेमा भएको छ 1 को 10।
एकको 80 भयो, एकको 80 अस्ट्रेलियन डलर।
त्यति खर्च लाग्छ। अब के छ त अब दर्शकहरू चाहिँ अब हुन त अब भूतको फिल्म हेर्ने भनेपछि अलिकति चाहिँ मान्छेको त यसो गर्दाखेरि डर लाग्यो, उमेरको नि हद भएपछि त अलिक दर्शक सीमित त हुने भयो नि त। फेरि
सीमित भन्दा पनि तपाईँको अब 16 वर्षभन्दा माथि कसले नै हेर्न पाउनुहुन्छ।
सुटिङ गर्दाको रमाइलो नानी सम्झनु न, मेकअप गरेर कति बेरसम्म, घन्टौँ घन्टौँ।
सुटिङ गर्दा ओहो मेकअप त अब तपाईँको गरियो होइन, मेकअप गरेर त
तपाईँको मेरो गरियो, आफ्नै गरियो होला नि,
मेकअप त गरियो मेरो टन्नै होइन, तर तपाईँको कस्तो भन्दाखेरि तर कस्तो तपाईँको भन्दाखेरि कस्तो भन्दाखेरि टोइलेट जान पनि डर लाग्ने एक्लै है।
फेरि तपाईँको भन्नुभयो।
त्यहाँ चाहिँ यस्तो तपाईँको एउटा ठाउँबाट अर्को ठाउँ जान डर लाग्ने, आफ्नो सुटिङ गरिरहेको ठाउँ जान एक्लै डर लाग्ने, त्यस्तो माहौल थियो। किनभने भूतको फिल्म खिचिरहेको जतिखेर भूत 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 गर्दा गर्दा टाउकोमा दिमागमा यस्तो धेरै भूतको कुरा हुँदा हुँदा साँच्चीकै भूत छ कि, जुन घरमा पनि भूत छ कि, जहाँ एक्लै कोठामा गयो भने भूत छ कि, त्यस्तो लाग्ने भइसकेको थियो क्या, दिमागै पागल होला जस्तो। अनि त्यही भएर चाहिँ सब ग्रुप ग्रुपमा जान्थ्यौँ हामी, केटीहरू जानु पर्ने सबै एकैचोटि ग्रुपमा लाइन बसेर टोइलेट जान्थ्यौँ।
ऐना हेर्दाखेरि आफूले आफूलाई कस्तो लाग्थ्यो?
कहाँ देख्नु त नि, तपाईँको आँखामा त्यो लेन्स लगाएपछि अन्धो हुन्थेँ म, के पनि देख्दैन थिएँ।
ए देख्दै नदेख्ने?
अनि हात समातेर यति यति पाइलामा यो छ, पछाडि यो छ, छेउमा यस्तो छ भनेर सबै बुझाउनु पर्थ्यो।
ओहो अर्पण बाबु के हो त बाबुले अब यो फिल्म बनाउने पहिला मुखौटा होइन त, अलि के हो कस्तो कस्तो बेचा त लभ स्टोरी हो कि आधा लभ होइन त।
आला ल
अनि त्यसपछि आएर चाहिँ अब ट्याक्क लगाएर यो के भन्छ सुनकेसरी,
सुनकेसरी अब
अब टु त स्योरै भइसक्यो।
सेयरै अब बाजेको मुखमा के अरे
जे मिठ लाग्छ त्यही।
जे मिठो लाग्छ त्यही भने जस्तो। अब
तर तपाईँहरूको डाइरेक्टर र चाहिँ एकदम नायिका यो चाहिँ जोडी चाहिँ खुब राम्रो चाहिँ मिल्या पाएँ कि मैले।
प्रड्युसर
ए कलाकार पनि प्रड्युसर पनि यसमा यो जोडी लामो समयसम्म जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, गयो भने तपाईँले सुनकेसरी धेरै पार्ट देख्न पाउनुहुन्छ।
सुनकेसरी मात्र होइन, अर्को केसरी पनि आउला, हिरा केसरी नै आउला, अर्को
हिरा केसरी।
केसरी
केसरी नै आउला। यस अर्पण बाबु खुसी हुनुहुन्छ।
खुसी नै छु बाजे, खुसी।
म जोडी भनेर चाहिँ अहिलेसम्म चाहिँ चले जस्तो अरी जोडी पनि चल्न पर्यो।
चल्नु पऱ्यो, चल्नु पऱ्यो।
अब यो पालि चल्छ।
अरी जोडी भनेर थाहा छ नि, अर्पण रिचा जोडी भनेको
हो मैले बुझिसकेँ।
तपाईँले
के भन्नुभयो?
अरी जोडी,
तुक्का जोड्नु भएछ, राम्रो राम्रोसँग।
ए अरी जोडी, होइन मिलाइदिएको।
अरी जोडी, अरी अरी
अब अरी रिया भन्दा अरी नै स्वभाव।
अरी।
हो।
अब अर्पण थापालाई सुनकेसरीबाट अझ अब्बल निर्देशकको रूपमा दर्शकमा चिनाउनेछ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ?
अब म निर्देशकको रूपमा मैले काम गर्दाखेरि म चाहिँ ढुक्क हुनु पऱ्यो सबैभन्दा पहिला। त्यस पछाडि अब हाम्रो हेर्ने दर्शकले रुचाइदिनु भइसकेपछि त झन् सुनमा सुगन्ध भइहाल्ने हाल्यो होइन। अनि दर्शकहरूले नहेरुन्जेलसम्म म चाहिँ आफूप्रति ढुक्क छु। दर्शकहरूले हेरिसक्नु भइसकेपछि उहाँहरूको प्रतिक्रिया पाइसकेपछि अनि अझै बढी ढुक्क हुनेछु।
आफू चाहिँ खेल्नु भएको छैन हुन त फेरि सबै आँखा थुनिन्थ्यो।
छैन छैन, नहुनसक्छ, अब केही पनि थाहा छैन है, भूतको सिनेमा भूतिया सिनेमा केही नभनेको कुराहरू हुन्छन् फेरि।
रिचा नानी चाहिँ साह्रै एकदम चाहिँ अन्त साह्रै मनपर्ने क्या मलाई चाहिँ, जे भने त्यही मान्ने, जस्तो भने त्यस्तै चाहिँ जान्ने अन्त। अझ रिचा नानीले एउटा कुरा के मान्नुहुन्छ तपाईँलाई पनि थाहा छैन अहिले। एकचोटि एक कथा सुनाइदिनु नि त सुनकेसरीको, स्वाट्ट कसैले नसुन्ने गरेर।
मैले मात्रै सुन्ने गरेर
सुन्नु भएको छैन? त्यत्रो दन्ते कथा हो नि त यो त, सुनकेसरीको कथा।
त्यही कथा हो यो
अनि के त
ल
तपाईँले के भन्ठानिरह त नि?
होइन? त्यही पनि
एउटा सुनको सुन जस्तै केस भएको केटी हुन्छ पहिला के त तपाईँले सुन्नु भएको छैन? तपाईँले त हामीलाई सुनाउनु पर्ने उल्टै,
त्यस्तै त्यस्तै थोरै सुनाउनु नि त होइन, त्यो पनि नानीले त्यस्तै पारामा सुनाउनु त्यहाँको।
ल अहिले बेलुका आज यो सकिने बित्तिकै म बजैलाई फोन गर्छु।
ल ल ल अँ
अनि यो सुनकेसरी कथा त हामीले भन्दा राम्रो त बजैले भन्नुहुन्छ।
उहाँले सुनाउनुहुन्छ हो त, त्यही कथा
अनि बेलुका भात खाइसकेपछि यसो ढल्किँदाखेरि ल बुढी सुनको कथा सुना त भन्नु होला। अनि ए सुनको
सुनकेसरीको हो।
ए फिल्मको लम्बाइ कति छ?
बोजूले
एकदम छोटो छ
1 घन्टा
होइन, लगभग 90 मिनट,
90 मिनट,
1.5 घन्टा।
95 मिनट।
1.5 घन्टा
ए त्यतिसम्म धानिन पऱ्यो
पहिलो 20-25 मिनट त धानिनुहुन्छ, त्यस पछाडिको के ग्यारेन्टी?
होइन? तर्साइदिनु भयो त हो, फिल्म हेरेर जाम जाम भएको थियो त्यही पनि।
होइन।
तर्सिने फिल्म हो नि त।
त्यो ल अब पहिला पहिला के अरे राति 8, 10, 10, 12 बजीतिर आगो बालेर गाउँमा बसेर चिया खाँदै के भन्नुहुन्थ्यो त? भुते कथा भन्नुहुन्थ्यो त।
त्यो त भने नि त
अनि अब अहिले पनि त्यही सम्झिनु न,
त्यहाँभित्र आगो बाल्न पाइन्न फेरि होला
आगो नबाले पनि यसो सुस्केरा गर्ने, चुप लगाएर बस्ने, ओहो माइला
हो नि त, के सबै कलाकार हो भन्ने थाहा पाएर गरेपछि ढुक्क भएर हेरिन्छ नि।
अनि ढुक्क भएर हेर्ने विचार।
ल ए त्यो के किन नहेर्ने त्यस्तो त ठाउँको ठाउँ हेरिन्छ, उल्टै चाहिँ मलाई देखेर भूतै तर्सिन्छ।
ल हेरौँला।
अनि यसो तल्लो घरको माइला बाजे, माथिल्लो घरको जेठा बाजे, दुईजना तिनजनालाई यसो हुमल्ने अनि सँगै लिएर जाने, बसेर हेर्ने नि
बाफ्रे ढुक्कै।
ढक्कै। अब यही कुरा विशेष होइन त, सुनकेसरीको बारेमा विशेष चाहिँ कुराकानी भयो हामीसँग।
ढुक्कै।
अब यसो गाउँघरमा हल्ला गर्नु होला नि फेरि।
हल्ला यो सोध्छन् के मलाई सोध्छ नि त फेरि टोला फेरि इज्जत अर्कै छुट्टै छ नि त, यसले त कलाकार भेट्छ होइन त, यसले सबै थाहा हुन्छ भनेर चाहिँ यसो बिहान चिया खाने बेला अब कहिले आउँदैछ फिल्म, कुन आउँदैछ भनेर मसँगै आउनु सोध्न आउने टोलामा
ल है, अब एकदम तपाईँले यहाँ गर्नु पर्यो वकालत हाम्रो फिल्मको।
हुन्छ। त्यसको लागि बाबु अलिकति खर्च पानी पनि त्यहाँ अरूलाई चिया खुवाउनलाई व्यवस्था
हुन्छ
चिया भनेको त हाम्रो तर्फबाट भइहाल्यो ल।
मिलाइदिनु पऱ्यो है त।
ल चिया, म तपाईँलाई बट्टै दिएर पठाउँछु चियाको।
हजुर,
चियाको बट्टा होइन, यसो त्यहाँ बस्दा एकछिन सुनाउनलाई
चिया चुरोट,
त्यो त खाँदिनँ म, त्यो खाना पनि हुन्न, खाएकोलाई पिट्छु पनि म फेरि।
ए चुरोट खानुहुन्न? ए हो त नि, हो हो।
त्यो त हो बाबु, यहाँ यसो अलिकति हल्का यो मोबाइल राखेर यता अलिक गरमको भएछ, यहाँ पैसा राखेपछि ठिक्क ब्यालेन्स हुन्थ्यो कि दुईतिर।
ब्यालेन्स गाह्रो हुँदैन नि हिँड्दा पनि।
गाह्रो
त्यही हिसाबले अहिले बाहिर भेटौँला यहाँ होइन त, त्यही हो।
भेटौँला।
ल सुनकेसरीको बारेमा जानकारी दिनुभयो, यहाँ टक्क आउनुभयो होइन त। सुरुमा त एकछिन तर्से पनि तर्सिन पछि होइन त। यहाँ दुवैजनालाई धेरै धेरैभन्दा अरिजोडी फापोस्।
हजुरलाई पनि बा हस् बा, धन्यवाद, यहाँको आशीर्वाद लागोस्।
ल धन्यवाद।